आदरणीय श्री युद्धप्रसाद श्रेष्ठ जो आजको प्रमुख अतिथि हुनुहुन्छ, उहाँलाई विद्यालयको यस वार्षिकोत्सवको शुभकामना तथा उद्घाटन मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
र पूर्ववक्ता साथीहरूले पनि यस विद्यालयको प्रगति उन्नतिको लागि उहाँहरूले आफ्ना सुझावहरू पनि दिएर जानुभएको छ। र म धेरै कुराहरू नराखिकन म यो तपाईँहरूको माझमा अन्तिमसम्म बसेर तपाईँहरूको विद्यार्थी भाइ बहिनीहरूको प्रतिभा र हाम्रा अतिथिज्यूहरूका भनाइहरू सुन्न मन थियो र म अर्को ठाउँमा जानुपर्ने भएको हुनाले तपाईँहरूको माझमा धेरै समय लिन सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु। यो विद्यालय भरतपुर महानगरपालिका वार्ड नम्बर 5 को एउटा केन्द्रबिन्दुमा रहेको यो विद्यालय अहिले धेरै राम्रो प्रगति र यसले शैक्षिक गुणस्तर वृद्धि गर्दै गएर अहिले यो विद्यालयको नाम यहाँहरूले अगाडि राख्न सफल हुनुभएको छ। सर्वप्रथम यस विद्यालयका व्यवस्थापन समितिका साथीहरू, शिक्षक शिक्षिका साथीहरू र मुख्यतः यसै क्षेत्रभित्र रहनुहुने र आफ्ना नानी बाबुहरूलाई यस विद्यालयमा शिक्षा हासिल गर्नको लागि आफ्ना बाबु नानीहरूलाई यस विद्यालयमा भर्ना गर्नुहुने अभिभावकज्यूहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र मैले हाम्रा अभिभावकज्यूहरू एउटा मैले के भन्न खोजेको भने, एउटा अभिभावक भनेको एउटा हार्ड कपी, विद्यार्थी भाइ बहिनीहरू एउटा फोटोकपी भन्ने जस्तै हाम्रा अभिभावकज्यूहरूले आफ्ना नानी बाबुहरूलाई राम्रो होस् भन्नको लागि जसरी यहाँहरूले प्रयत्न गर्नुभएको छ, त्यत्तिकै अभिभावकहरूको पनि त्यत्तिकै भूमिका हुन्छ। आफू अभिभावक एकदम सही व्यवहार राम्रो यस विद्यालयमा आफ्ना नानी बाबुहरूलाई उत्कृष्ट बनाउनको लागि, शिक्षा हासिल गर्नको लागि र आफूले हिजोका दिनहरूमा गरेका अनुभवहरू हाम्रा नानी बाबुहरूलाई सिकाउँदै गयौँ भनेदेखि मात्र हामीले ती नानी बाबुहरूको पनि गएर आज उनीहरूले आफ्नो प्रतिभाहरू, आफ्नो शिक्षाहरू देखाउन सक्छन् भन्ने कुराहरू यहाँ अहिले भर्खरै एउटा नृत्यले पनि गएर जानकारी गराएको छ। मलाई लाग्छ हाम्रा अग्रजहरूले यो जुन नृत्यहरू, जुन जानकारी ड्रेसहरू, उहाँको वाद्यवादनहरूलाई उहाँहरूले त्यो अङ्गीकार नगरेको भएदेखि आज हाम्रा नानी बाबुहरूले पनि देखाउन सक्दैन थियो होला। त्यस कारणले मैले त्यो फोटोकपी भन्न गएको हो। यहाँ त्यस्तै हाम्रा यहाँ अगाडि स्टलहरू, हाम्रो वाद्यवादनका सामग्रीहरू राखिएका छन्। हाम्रा नानी बाबुहरूले एउटा आफ्नो प्रतिभा देखाउनु भएको छ। यहाँ होटल म्यानेजमेन्ट गराउनु भएको छ। हरेक किसिमका व्यवस्थापनहरू जानकारी गरेर यो अगाडि बढिराखेको छ। यसले पक्कै पनि यो विद्यालयको एउटा सिकाइ पनि एउटा मजबुत भएको छ भन्ने मैले बुझेको छु। किनकि किताब पढेर मात्रै हुँदैन, एउटा ज्ञान अरू विभिन्न किसिमका जानकारी व्यवहारिक ज्ञानहरू पनि सिक्न जरुरी छ। यी कुराहरू यो विद्यालयले सिकाएको छ र अभिभावकज्यूहरूले आफ्नो घरमा पनि गएर सबै कुराहरू सिकाउनको लागि यहाँहरूसँग हार्दिक अनुरोध गर्न चाहन्छु। र म यस शिक्षक साथीहरू र विद्यार्थी भाइ बहिनीहरूको लागि मैले एउटा कथा जस्तै एउटा चाहिँ के अरे थोरै राख्न चाहेँ। गुरुले आफ्ना विद्यार्थीहरूलाई, आफ्ना शिष्यहरूलाई पढाउँदै जानुभएछ, शिक्षा दिँदै जानुभएछ। धेरै समय उहाँहरूले शिक्षा हासिल गर्नुभयो र आफ्नो घर घर जाने बेला भयो। घर घर जाने बेलामा ती उत्कृष्ट भएका आफ्ना भाइ ती शिष्यहरूलाई आफ्नो घरमा, गुरुको घरमा जे छ त्यही चाहिँ के अरे पुरस्कार दिने भनेर तोरीको पोका एक एक किलो चाहिँ के अरे तोरी आफ्ना शिष्यहरूलाई दिनुभएछ। शिष्यहरूले त्यो पोका लिएर गएर, तोरीको पोका लिएर गएर कसैले यो गुरुले दिएको यो प्रसाद हो, यो चाहिँ के अरे भगवान्लाई चढाउनु पर्छ भनेर त्यो तोरीको पोका लिएर गएर भगवान्को मन्दिरमा लगेर राख्नुभएछ। कसैले त्यही तोरीलाई आफ्नो अभिभावक अभिभावकहरूले यो त बच्चाको लागि टाउको गोलो बनाएर चाहिँ के गोलो बनाउन मिल्छ भन्ने हिसाबले सिरानी बनायो भने उपयुक्त हुन्छ भनेर तोरीको सिरानी बनाउनु भएछ। कसैले त्यो तोरी लगेर आफ्नो बारीमा छरेर त्यसले उत्पादन गरेछन् र त्यो एकजना शिष्यले त्यो गुरुले चाहिँ के भन्नुभएको थियो भनेदेखि सुरुमा 5 वर्ष पछाडि तिमी चाहिँ के गएर यहाँ मलाई भेट्न आउनुपर्छ है भनेर गुरुले भनेको कुरामा त्यो शिष्यले त्यो 5 वर्षसम्म त्यो तोरीको बिउ लगेर छरेर त्यो 1 किलोबाट चाहिँ के गएर 1 क्विन्टल बनायो, 1 क्विन्टलबाट 10 क्विन्टल, 10 क्विन्टलबाट 20 क्विन्टल बनाउँदै गएर उसले चाहिँ के गएर त्यो खेतीबाट चाहिँ के तोरीको ठुलो हिस्सा उसले जम्मा गर्न सक्यो। अन्य अरू साथीभाइहरूले पनि लिएर गएको तोरीलाई चाहिँ छरेर धेरै उत्पादन गरेर तोरीको ठुलो गोदाम बनाउन सफल भयो र पछि उसले एउटा मिल पनि स्थापना गर्न सफल भएछ। र त्यो मिल स्थापना गरिसकेपछि यो मिललाई उद्घाटन गर्न त मैले मेरो गुरुलाई नै गएर गुरुको हातबाट उद्घाटन गर्नुपर्छ भनेर गुरुलाई 5 वर्ष पछाडि गएर गुरु यो मैले यसो यसो तपाईँले बिउ दिएको बिउले मैले यसरी चाहिँ उत्पादन गरेँ, अरू साथीहरूको पनि गएर उत्पादनलाई मैले खरिद गरेर जम्मा गरेँ, मिल स्थापना गरेको छु, त्यो मिलको उद्घाटन हजुरको हातबाट गर्नको लागि म अनुरोध गर्न आएको भनेर चाहिँ के जुन शिष्यले भन्यो। यो त्यस पछाडि ती गुरु चाहिँ के यति खुसी हुनुभयो कि जुन चाहिँ के अरे शिष्य जुन आज शिक्षकहरूले हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई जसरी पढाउनु भएको छ, जसले उन्नति र प्रगति गरेको छ, त्यति नै खुसी चाहिँ के अरे गएर अरूभन्दा बाबुआमाभन्दा पनि शिक्षक जसले पढायो ती शिक्षकहरू चाहिँ के अरे खुसी हुन्छन् भने जस्तै ती गुरु पनि त्यसरी नै खुसी हुनुभयो र उहाँले उद्घाटन गरेर त्यो मिल सञ्चालन गरिदिनु भयो। यो भन्न किन खोजिएको भन्दा विद्यार्थी भाइ बहिनीहरू जसले चाहिँ के अरे गएर शिक्षा लिनुभएको छ त्यो शिक्षालाई कसरी उपयोग गर्ने भन्ने कुराको हो यो महत्त्वपूर्ण, यसले यो भनाइले महत्त्व राख्छ भन्ने मलाई लाग्छ। यहाँ आज चाहिँ के अरे कतिपय साथीहरूले साइन्स पढ्नुभयो होला, इङ्ग्लिसमा पढेर चाहिँ के अरे पढ्नको लागि ट्यालेन्ट हुनु होला, पहिला दोस्रा हुनुहुन्छ होला, कोही नृत्यमा चाहिँ के अरे गएर ट्यालेन्ट हुनुहुन्छ, कुनै चाहिँ के अरे गएर अन्य वाद्य वादनमा चाहिँ के ट्यालेन्ट हुनुहुन्छ, अन्य परिकार पकाउने कुराहरू, अन्य आफ्नो आविष्कार गर्ने कुराहरूमा चाहिँ के अरे उहाँहरू आफ्नो दक्षता प्रस्तुत गर्न सक्नुभएको छ। त्यही नै यो शिक्षाले चाहिँ के अरे गएर यो अगाडि पक्कै अगाडि बढ्नेछ भन्ने कुराहरू विश्वास राख्दै यो ग्रामोदय बोर्डिङ स्कुलले आगामी दिनहरूमा अझ यसले स्तर उन्नति गर्दै जाओस् र हामीले यस भरतपुर वार्ड नम्बर 5 बाट गर्नुपर्ने सहयोग हामी निरन्तरता गरिराखेका छौँ र आगामी दिनहरूमा कुनै त्यस्ता अप्ठ्यारा समस्याहरू पऱ्यो भनेदेखि त्यस्ता गाँठा फुकाउनको लागि हामी प्रतिबद्ध हुने विश्वास राख्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मेरो भनाइ यहीँ अन्त गर्छु। हस्त धन्यवाद, नमस्कार।
भाइ बहिनीहरूले आयोजना गर्नुभएको एउटा भजन, उक्त भजन प्रस्तुतिको लागि तयारी अवस्थामा रहिदिन म हार्दिक अनुरोध गर्दछु।
यस्तो चिज हो, न चौरहार्यम न च राजहार्यम न भारती भाज्यम न च भारकारी व्याये कृते वर्धते एव नित्यं विद्याधनं सर्वधनं प्रदानम। यस्तो चिज हो, न चोरले चोर्न सक्छ न राजाले हर्न सक्छ। जति हामीले ज्ञान दिन सक्यो त्यति नै यसले बढ्दै जान्छ। यस्ता कुराहरू हामीले नीतिशास्त्रमा पनि पढिराखेका छौँ। आज म यस विद्यालयका भाइ बहिनीहरूको विभिन्न नृत्यहरू, विभिन्न उहाँहरूले बनाएका चिजहरू हेर्दाखेरि अघि हाम्रो मिन बास्ताकोटी सरले पनि विभिन्न प्रश्नहरू त्यहाँ गर्नुभयो, विद्यार्थीहरूको ट्यालेन्सीहरू अब्जर्भेसन गर्नुभयो। यसको लागि उहाँहरूले धेरै चाहिँ प्राप्त गरिराख्नु भएको छ। यसको लागि फेरि पनि यहाँका जुन बौद्धिक गणहरूलाई म फेरि पनि धन्यवाद दिइरहन सक्दिनँ। यसले मात्रै ज्ञान चाहिँ थ्योरिटिकल ज्ञानले पनि मात्रै पनि हाम्रो जीवन सार्थक हुँदैन। त्यस कारणको लागि मैले जुन कुराहरू यहाँ अब्जर्भेसन गरेँ त्यसको लागि म बहुत खुसी छु र यहाँको बौद्धिक गण सरहरूलाई पनि म फेरि पनि धन्यवाद दिन्छु। अन्त्यमा म धेरै बोल्दिनँ। यस विद्यालयले गरेको जुन प्रगतिप्रति हाम्रो म एउटा छिमेकीको नाताले मैले चाहिँ एउटा छिमेकमा तपाईँहरूले चाहिँ यस्तो एउटा क्रिएट गर्नुभएको छ, त्यसलाई फेरि पनि म धन्यवाद दिन्छु र यसको बेस्ट अफ लक शुभकामना, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
भवं भवामि सहितं नमामि त्वमेव मातर् च पितर् त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव। हे नाचन समाछामा ग्रामोदय आँगनमा।
यसको वार्षिक उत्सव मनाउनलाई भनी भजन गाई रमाइलो गर्न आयौँ हामी पनि। भएको छ साह्रै रमाइलो, साथै नाचौँ पाइलो, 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 भएको छ साह्रै रमाइलो, रमाइलो, साथै नाचौँ पाइलो, भएको छ साह्रै रमाइलो, साथै नाचौँ पाइलो, भएको छ साह्रै रमाइलो, साथै नाचौँ पाइलो, भएको छ साह्रै रमाइलो। अतिथि र मान्यजन सबै पाल्नु भएको, हजुरहरू सबै हुँदा मञ्चले शोभा पाएको। आयौँ सबै जुटेर नाचौँ है उठेर, आयौँ सबै जुटेर नाचौँ है उठेर, आयौँ सबै जुटेर, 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 नाचौँ है उठेर, आयौँ सबै जुटेर। हजुरहरूको अमूल्य यो समय मिलाई भेट्ने हामीले मौका पायौँ। हजुरहरूलाई मौकाले भेट हुन्छ, मौकाले भेट हुन्छ, सधैँ यस्तो काजुर छ, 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 मौकाले भेट हुन्छ, सधैँ यस्तो।
भजन गाई रमाइलो गर्ने उद्देश्य यो हाम्रो, नाचौँ है हाँसेर, नाचौँ है हाँसेर, यही मञ्चमा बसेर, नाचौँ है हाँसेर, यो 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 मञ्चमा बसेर, बसेर, नाचौँ है हाँसेर, यो मञ्चमा बसेर, नाचौँ है हाँसेर, यो मञ्चमा बसेर, नाचौँ है हाँसेर, यो मञ्चमा बसेर, हाँसेर। विभिन्न कार्यक्रम नाचगानले गर्दा मान्यजन अभिभावकले हाम्रो आँगन भरिदा खुसी छ नि यो मन, नगर दोमना, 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 खुसी छ नि यो मन, यो मन, नगर दोमना, खुसी छ नि यो मन, नगर दोमना, खुसी छ नि यो मन, नगर दोमना, खुसी छ नि यो मन। असल हुन राम्रो शिक्षा पाएको हामी त असल भएका छौँ, पढ्नलाई आएका छौँ, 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 हामी त असल भएका छौँ, भएका छौँ, पढ्नलाई आएका छौँ, हामी त असल भएका छौँ, पढ्नलाई आएका छौँ, हामी त असल भएका छौँ, पढ्नलाई आएका छौँ, हामी त असल भएका छौँ। भव्य अनि सभ्य रूपमा कार्यक्रम बनाउने यही अठोटली हामी उत्रिएका छौँ नि, बन्ने छौँ है असल, बन्ने छौँ असल, हुन्छौँ नि हामी सफल, बन्ने छौँ असल, हुन्छौँ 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 हामी सफल, सफल। बन्ने छौँ असल, हुन्छौँ नि हामी सफल, बन्ने छौँ असल, हुन्छौँ नि हामी सफल, बन्ने छौँ असल, हुन्छौँ नि हामी सफल।
विद्यार्थी भाइ बहिनीहरू ताली बजाएर हौसला प्रदान गरिदिनु हुन, कार्यक्रमको शोभा बढाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब शुभकामना मन्तव्यको क्रममा म आदरणीय स्थानीय अभिभावक एवं शैक्षिक व्यक्तित्व टीकाराम सापकोटा सरलाई 2 मिनटमा आफ्ना शुभकामनाका शब्दहरू राखिदिनु हार्दिक अनुरोध गर्दछु।
चढ्यो हिमाल चुचुरा हाम्रो तेन्जिङ शेर्पाले भन्ने गीत गाएर हिँड्दाखेरि हामी साह्रै साह्रै गौरवान्वित रूपमा थियौँ। कारणवश उनी चाहिने फेरि आफ्नो चाहिने नागरिकता चाहिने गुमाएर भारतीय नागरिक बने र त्यस बेलामा हिमालय टाइम्सले लेखेको थियो, Tenzing Sherpa climbed highest peak of the world, we are proud of it, now he has became the citizenship of India, although we proud him because he is Nepali. एउटा नेपाली भएको नाताबाट पूर्वदेखि लिएर पश्चिम महाकाली सम्बन्धका सम्बन्ध रहन्छ र तेन्जिङ चाहिने भारतीय नागरिक हुँदाखेरि हामीले चित्त बुझाउनु पर्यो, चित्त दुखाउनु पर्यो। अनि सम्झेर पत्रकारले लेखिदिए, we are proud of it. किन भन्दाखेरि, किन घमण्ड गौरव गर्ने भन्दा उनी नेपाली भएको नाताबाट पनि हामीले गौरव गर्न सकिन्छ। र यसपछि तपाईँको चाहिने एउटा राष्ट्रप्रेम सबैभन्दा ठुलो हुन्छ।
भाग्यको लहरमा लहरी लहरी पुगे यस मरुस्थलमा कसरी, तर खेद छैन तिम्रै आकृति लेखिएको छ यो हृदयभरि। क्षितिचरण श्रेष्ठले भनेका छन्। आफू जुनसुकै ठाउँमा गए पनि मातृभूमिको माया प्रेम सद्भाव राख्नुपर्छ भन्ने धारणा उहाँले राख्नु भएको छ। त्यस्तै राम र रावणको लडाइँ भयो। राम र रावणको लडाइँ हुँदाखेरि चाहिँ नि रामले जिते। जितेपछि चाहिँ नि रावण धेरै ठुलो विद्वान हो भाइ, त्योसित गएर सोध त हामी कसरी हार्यौँ, हामी हार्न नहुने, उनले चाहिँ जित्न पर्ने, फेरि यस्तो अवस्था थियो भनेर भन्दा उनले चाहिँ नि भने मेरो भाइ पनि तिमीसितै, विभीषण पनि तिमीसितै, लक्ष्मण पनि तिमीसितै भएको हुनाले तिमीहरूले जितेका हौ, नत्र जित्ने थिएनौ। किनकि मेरो दरबारै सुनको छ, मेरो राज्यै दरबार छ, राष्ट्र नै दरबारले सुनले बनेको छ भन्ने किसिमको कुरा राखेर चाहिँ नि गरे। अनि त्यसपछि अस्ति भर्खरै 37-38 सालमा उकालो चढ्नु कसरी, भारी बोके निरन्तर, सोचेका छौ स्वदेशी हो भाइ हुन्ती सहोदर, सिमरीका राष्ट्रको रङ्ग तिनको रङ्ग कता गयो, चन्द्र सूर्य फलाक्ने हो चन्द्र सूर्य कता गयो, किन लड्छन् ती गोर्खाली, किन मर्छन् सधैँभरि, किन बाँचिरहेका छन् अहोरात्र मरी मरी। यो चाहिँ कालीप्रसाद रिजालको हो। अब यसपछि तपाईँको चाहिँ नि जब त्यसरी चाहिँ नि हारेपछि रावण भित्र आयो। अनि त्यसपछि चाहिँ नि लक्ष्मणले दाजुलाई खुसी पार्नको लागि भने, दाजै अब तपाईँ अयोध्याको राजा हुनु पर्यो, उहाँ भरतले राज्य गर्छन् भनेर भन्दा भगवान् रामले भनेको वचन हो, अपि स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भन्दै अब मैले लामो रूपमा लान हुँदैन, हजुरहरू पनि आत्तिसक्नु भएको छ, कार्यक्रम पनि लामो छ, हामीले त्यो कुरा पनि बुझ्नुपर्छ। त्यसैले तपाईँहरूको सुस्वास्थ्य, दीर्घायु र असल विद्यालयको उन्नति प्रगति होस् भन्दै आयु द्रोणसुते श्रियम दशरथे शत्रुक्षयम राघवे ऐश्वर्यम नलभे गतिश्च पवने मानञ्च दुर्योधने सौरम सन्तनुयश्च वरधरे सत्यम च कुन्ती सुते विज्ञाने विदुरे भवन्ति भवताम कीर्तिश्च नारायणे। ल एकपटक म भन्छु, हाम्रा गुरुहरूको भन्दा आयु होस् लामो होस् भन्नुहोस्, हाम्रा गुरुहरू दीर्घायु रहन् भन्नुहोस् त, हाम्रा गुरुहरू। अनि अभिभावकको भन्नुहोस्, हाम्रा अभिभावकहरू चिरायु रहन्। धन्यवाद। यति भन्दै म यहाँबाट बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्कार।
यस्तै काम गरे भने पारा लाग्ला भरे, नारायण नारायण नारायणकै नाम नारायण जप्दै जप्दै वैकुण्ठैमा जाम। यो भन्न खोजेको के भने यस्तो सृजनशील जुन सरकारले गर्नुपर्ने कुरा एउटा पढेर आफ्नो अध्ययन पुरा गरिसकेपछि समाजलाई एउटा रूपान्तरण गर्नुपर्छ भन्ने सोच राखेर आफूले नै लगानी गरेर दक्ष पनि आफै, लगानी पनि आफै र समुदायको परिवर्तनको लागि एउटा सम्भागको रूपमा रहेको यो भाइ बहिनीहरूको उज्जवल भविष्यको चिन्ता बोकेर यस्तो किसिमको विद्यालय सञ्चालन गरेर आज यहाँ रहेका भाइ बहिनीहरूलाई 100का 100 एसीमा पास गराउन सक्ने विद्यालयको रूपमा यसलाई स्थापना गराउनु भएकोमा यहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु र आउँदा दिनहरूमा पनि यस्ता समाज सुधारका कार्यक्रमहरूमा यहाँहरूले सम्झिनु भयो भने हामी पनि हातेमालो गर्नको लागि तयार छौँ। यो विद्यालयको उन्नति र प्रगतिको लागि सदा चिन्तित रहनुहुने म पूर्णकान्त कोइराला यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
फेरि पनि धन्यवाद। अब हामी सरहरूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम छ। आदरणीय श्री इन्द्रप्रसाद सापकोटा, टिकाराम सापकोटा र पूर्णकान्त कोइराला सरहरूलाई मायाको चिनो प्रदान गरिदिनु हुन म आजका यस कार्यक्रमका सभापति र विद्यालयका प्राचार्यद्वयलाई हार्दिक अनुरोध गर्दछु। र अब हाम्रो प्रस्तुति नृत्य प्रदर्शन सृजनशील मगर एकता समाज कैलाशनगरको नृत्य रहेको छ। मैले अघि नै उद्घोष गरिसकेको छु। आदरणीय व्यक्तित्वहरू मञ्चमा आइदिनु म हार्दिक अनुरोध गर्दछु। सृजनशील मगर एकता समाज कैलाशनगर। आदरणीय केदारनाथ देवकोटा सरलाई पनि मायाको चिनो प्रदान गरिदिनु हुन म आजका यस कार्यक्रमका सभापति तथा विद्यालयका प्राचार्य द्वयलाई हार्दिक अनुरोध गर्दछु। सृजनशील मगर एकता समाज कैलाशनगरका आदरणीय व्यक्तित्वहरू मञ्चमा आइदिनु म हार्दिक अनुरोध गर्दछु। है भन्ने गीतको बोलमा साकेला नृत्य प्रस्तुत गर्नको लागि भाइ बहिनीहरू तयारी अवस्थामा रहिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
संस्कृति र संस्कारलाई बुझेर, जल देउता भूमिलाई पुजेर, ढोल बाजे नाचौँ साकेलामा, सिली टिपी नाचौँ साकेलामा। हैया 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 हैया, सोइ ढोले सोइ, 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 सोइ ढोले सोइ। हैया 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 हैया। यो भूमिमा पुर्खाहरूले राज्य गरेको, 9 लाख किराँतीको इतिहास बोकेको, ढोल बाजे नाचौँ साकेलामा, सिली टिपी नाचौँ साकेलामा। हैया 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 हैया, सोइ ढोले सोइ, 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 सोइ ढोले सोइ।
2069 सालमा म शिक्षक अभिभावक सङ्घको अध्यक्ष हुँदा यस विद्यालयको हविगत लगभग धेरै नै न्यून भइसकेको थियो। यहाँ यो विद्यालय भनेको 5 नम्बर वडाको गौरव पनि हो हाम्रो। त्यसले गर्दा यसलाई जोगाउनु पर्छ भनेर म रात दिन खटेर तपाईँको विद्यार्थीहरू कलेक्सन गर्नेदेखि लिएर धेरै कामहरूमा म सरिक भएको थिएँ। तर त्यस बेलाका विद्यालय व्यवस्थापनका साथीहरूले त्यति धेरै वास्ता गर्नु भएन। बच्चाहरू लगेर होस्टेल राखेको छ 9-10 क्लासमा बच्चाहरू। त्यो होस्टेलमा म चेकिङ गर्न जाँदाखेरि त्यहाँ एकजना पनि टिचर हुनुहुन्थेन। त्यस्तो प्रविधि भएको हुनाले भोलि मेरो बच्चाहरू पनि यहाँ राख्दा यही प्रावधान दोहोरिन्छ भन्ने चाहिँ हेतुले मैले उहाँहरूसँग धेरै कुराहरू गरेँ। सर यस्तो गर्नु भएन, तपाईँहरूले अलिक चाहिँ टाइट गर्नु पर्यो, यो विद्यालयलाई अलिकति राम्रो बनाउनु पर्यो, विद्यार्थीहरू बढाउनु पर्यो भन्ने हेतुमा मेरो उहाँहरूसँग केही डिस्कसहरू भयो र मैले बच्चा निकालेर यहाँबाट स्मल हेभन बोर्डिङमा लगाएँ। मेरो अरू विकल्प थिएन। अनि स्मल हेभन बोर्डिङ बढाउँदै जाँदा यहाँ एउटा सिक्ने थलो भइसकिरहेको थियो। शिक्षकहरू आउनुहुन्छ, विद्यालय लिनुहुन्छ, अनि फेरि केही वर्ष चल्दैन, फेरि चाहिँ जानुहुन्छ। गर्दा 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 विद्यालय तपाईँको सकिने कन्डिसनमा रामेश्वर सर आउनुभयो। उहाँले मसँग आएर भेटेर सर तपाईँ पहिला यस्तो काम गर्नुभएको भएर सहयोग गर्नु पर्यो भन्नुभयो। मैले ठिकै छ, के सहयोग गर्नु पर्यो भन्दा तपाईँको बच्चा दिनु पर्यो मलाई भन्नुभयो। मैले स्मल हेभन पढेको बच्चालाई राम्रो गर्नुहुन्छ भनेर मैले फेरि 9 क्लासबाट तपाईँको एकजना बच्चा मैले यहाँ दिएँ र 9 क्लासमा त्यतिखेर जम्मा केटाहरू 3 जना थिए।
र लेडिजहरू केटीहरू चाहिँ थिए क्या 8-9 जना गर्दाखेरि पहिलो ब्याच त्यसरी सुरु गरेर उहाँहरूले एसएलसी पास चाहिँ गराउनु भयो। त्यहाँबाट अहिले राम्रो हुँदै गयो। जब एम सरको टिम आइसक्यो यस विद्यालयमा आइसकेपछि बच्चाहरू 200 जनाभन्दा कम भइसके, किनकि अब यहाँ सिक्ने थलो छ, विद्यालय तपाईँको अब सिद्धिन्छ भन्ने चाहिँ हेतुले बच्चाहरू निकाल्ने क्रम चाहिँ सुरु भयो। पहिलाको जस्तै हुन्छ कि भन्ने चाहिँ क्रम सुरु भयो। तर सरहरूको खटाई, सरहरूको त्याग तपस्याले गर्दा, उहाँहरूको चाहिँ खटाइले गर्दा विद्यालय आजभन्दा भोलि अर्को साल गर्दा गर्दा अहिले 500 बच्चा यहाँ पुगेका छन् भन्दा ओभर बच्चा छन् भन्ने मैले सुनेको छु। त्यसले गर्दा यस विद्यालयमा हरेक कुराहरू तपाईँको परिवर्तन भएको छ। यहाँका टिचरहरूको शैली हेर्नुहोस्, नाचगान हेर्नुहोस्, यहाँका बालबच्चाका तपाईँको कलात्मक नृत्यहरू हेर्नुहोस्, यहाँको पढाइ हेर्नुहोस्, 100% तपाईँको एसएलसीमा पास गराउन सफल हुनुभएको छ। यसले गर्दाखेरि अहिले विद्यालय एकदम तीव्र रूपमा गएको छ। हामीले यस 5 नम्बर वडामा बस्ने साथीहरू सबैले यस विद्यालयलाई सहयोग गरेर यहाँ बच्चाहरू ल्याएर पढाउँदा यहाँको बच्चाहरूको स्थिति अहिले धेरै राम्रो भएको छ। अन्य विद्यालयमा फर्स्ट सेकेन्ड भएका विद्यार्थीहरू लान्छन्, वाल्मीकि सनराइज लिटिल स्टार बोर्डिङमा फर्स्ट सेकेन्ड थर्ड भएका बच्चाहरू लान्छन् र त्यहाँको गुणस्तर किन बढ्दैन? फर्स्ट सेकेन्ड भएका बच्चाहरू लगेपछि त यसै त्यहाँ चाहिँ तपाईँको गुणस्तर बढ्छ, अनि यति ल्यायो उति ल्यायो तपाईँको भनेर हामीले भनिन्छ। तर यहाँ तपाईँको तल्लो लेभलको विद्यार्थी छोडेका विद्यार्थीहरूलाई यहाँको सरहरूले राखेर घनगोडी बन्चरो बनाएर अहिले जुन रिजल्ट निकाल्नु भएको छ, त्यो रिजल्टले गर्दा यहाँको सरहरू धेरै सफल हुनुभएको छ। उहाँहरूलाई हार्दिक बधाई दिँदै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, नमस्ते।
उसले आफ्नो पुरै जीवन आफूलाई मूर्ख ठानेर बिताउनेछ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस 30औं वार्षिक उत्सव तथा अभिभावक दिवसको गरिमामय सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, शिक्षक शिक्षिका, अभिभावकज्यू र मेरा प्यारा साथीभाइहरू, म हेड गर्ल रिया बास्तोलाको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। भनिन्छ भवन जतिसुकै भव्य र आकर्षक भए पनि त्यसको आयु र सङ्घर्ष झेल्ने क्षमता त्यसको जगमा निर्भर गर्दछ। विगत 30 वर्षदेखि ग्रामोदय इङ्ग्लिस स्कुलले हामी विद्यार्थीहरूको जीवनमा त्यही बलियो जग निर्माण गर्दै आएको छ। आदरणीय अभिभावकहरू, तपाईँहरूले हामीलाई यहाँ भर्ना गर्दा केवल एउटा विद्यालय रोज्नु भएको थिएन, तपाईँहरूले हाम्रो भविष्यको लागि एउटा जग रोज्नु भएको थियो र गुरुवर्गहरू, तपाईँहरूका प्रत्येक अर्ती र उपदेशले त्यो जगलाई झन् सिमेन्ट झैँ बलियो बनाएको छ। आज 30औं वर्षको यो सम्घारमा उभिएर म गर्वका साथ भन्न सक्छु कि हाम्रो जग बलियो छ। त्यसैले हामी आकाश छुने साहस गर्छौँ। ग्रामोदयले हामीलाई भुइँमा टेक्ने संस्कार र आकाशमा उड्ने पखेटा दुवै दिएको छ। यस ग्रामोदय विद्यालयको सुन्दर पक्ष भनेको यहाँको विविधता हो। यहाँ धनीका छोराछोरी मात्र छैनन्, यहाँ ती पसिना बगाउने किसानका छोराछोरी पनि छन्, जसले दिनभरि खेतमा माटो खनेर आफ्नो सन्तानको भविष्य कोर्नुहुन्छ। यहाँ ती आमा बुबाको सन्तान पनि छन् जो प्रदेशको मरुभूमिमा पसिना बगाएर यहाँ हाम्रो शिक्षाको लागि शुल्क तिरिरहनु भएको छ। मेरा साथीहरू, हामीले कहिल्यै बिर्सिनु हुँदैन कि हाम्रो हातमा रहेको यो कलम र यो सफा विद्यालयको पोसाक पछाडि हाम्रो आमा बुबाको फाटेको जुत्ता र उनीहरूको कडा परिश्रम लुकेको छ। किसानले उब्जाएको अन्नले हाम्रो शरीर पालिन्छ भने उहाँहरूको सङ्घर्षले हाम्रो भविष्य कोरिएको छ। मेरा प्यारा भाइ बहिनी तथा साथीहरू, आज म हेडगर्लको रूपमा होइन, तपाईँहरूकै एउटा दिदी र साथीको रूपमा एउटा कुरा भन्न चाहन्छु। हामीले लगाएका यी सफा जुत्ता र हातमा भएका महँगा मोबाइलहरूभन्दा हाम्रो अभिभावकका ती फुटेका कुर्कुच्चा र चाउरिएका हातहरू कयौँ गुणा बढी मूल्यवान छन्। यदि हामीले आफ्ना आमा बुबाको त्यो दुःखलाई सम्मान गर्न सकेनौँ भने हामीले जतिसुकै योग्यता हासिल गरे पनि हामी शिक्षित हुने छैनौँ। त्यसैले उहाँहरूको शिर कहिले झुक्न नदिनुहोस्। उहाँहरूको पसिनाको सम्मान गर्नु नै हाम्रो सबैभन्दा ठुलो धर्म हो। आदरणीय महानुभावहरू, जानु अघि एउटा सानो तर असाध्यै शक्तिशाली विचार छोडेर जान चाहन्छु। आकाशमा उड्ने चरा कहिल्यै हाँगा भाँचिएला कि भनेर डराउँदैन, किनकि उसलाई हाँगामा होइन आफ्नो पखेटामा विश्वास हुन्छ। हाम्रो जीवनमा पनि हाँगा भनेको बाहिरी सुविधाहरू वा अरूको सहारा हो, जुन एक अभिभावकमा एकपटक फेरि पनि हृदयदेखि नै आभार प्रकट गर्दै विद्यालयको उत्तरोत्तर प्रगतिका साथै धेरै प्रगतिको साथै म हेडगर्लको मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
आदरणीय विदुर राणाबाट सरलाई मायाको चिनो हस्तान्तरण गरिदिनु हुन म आजको यस कार्यक्रमका सभापति र हाम्रो विद्यालयका प्राचार्य दुवैजनालाई हार्दिक अनुरोध गर्दछु।
You're a good soldier, choosing your battle. Pick yourself up and dust yourself off and back in the saddle. You're on the front line, everyone's watching. You know it's serious, we're getting closer, this isn't over. The pressure's on, you feel it, but you got it all, believe it. When you fall, get up, oh, oh, and if you fall, get up, eh, eh. Tsamina, mina, zangalewa, 'cause this is Africa. Tsamina, mina, eh, eh, waka, waka, eh, eh. Tsamina, mina, zangalewa, this time for Africa. You pave the way, believe it. You get down, get up, oh, oh. When you get down, get up, eh, eh. Tsamina, mina, zangalewa, this time for Africa.
Stand here today as a head boy of this school on the special occasion of 30th anniversary. This day is not just a celebration for another year completion. It's a celebration for our dedication, achievement, and our development. Our school is not just a building made up of bricks and walls. It is a place where dreams are shaped, talents are discovered, friendships are built, and character is developed. On this special occasion, we remember and appreciate the vision of our founder who laid the foundation of the institution. Their dedication and commitment have helped create an environment where students have encouraged to aim high and achieve excellence. I would like to express my heartfelt gratitude to our respected principal and teachers. Your guidance, patience, and constant support inspire us every single day. You do not teach us subject, you teach us value, discipline, and responsibilities. Because of you, we are becoming not only better students, but also better human beings. Today, my dear friends and fellow students, today is a reminder that each of us play an important role in success of our school. Our achievement in academic, sports, competitions reflect our hard work and teamwork. As a head boy of this school, I feel proud to represent such talented and dedicated students. I wish it will continue to uphold the dignity and reputation of our school. May our school continue to shine as a beacon of knowledge and inspiration for further days. Once again, I wish everyone a happy school anniversary. Thank you and have a wonderful celebration. Thank you.
नियम सुन्नुहोस् होला है, नियम। जस्तै म यहाँ उभिरहेको छु, मैले यहाँ भाउजूलाई पास गरेँ यसरी, उहाँले नसमात्दाखेरि एउटा हात मात्रै दिनुभयो, अर्को हात दिनै पाउनु भएन, खस्यो नि, म आउट हुन्छु है। हजुर, जसको हातमा बल छ, किन उहाँ समाउनु पाएको हुनुहुन्न, उहाँ डिसएडभान्टेजमा हुनुहुन्छ।
डिसएडभान्टेजमा भएको चाहिँ उहाँ नै आउट हुनुहुन्छ।
कक्षा 9 मा अध्ययनरत बहिनी लिजा गुरुङको मम्मी हुनुहुन्छ जेनी गुरुङ, उहाँलाई पनि विशेष बधाई छ। यहाँ सम्पूर्ण अभिभावकज्यूहरूलाई बधाई छ। अब त्यसमा संजोग अब यस्तै हो, यसमा प्रथम, द्वितीय, तृतीय हुनुहुनेहरूलाई अझ विशेष बधाई दिन चाहन्छु। धन्यवाद। अबको प्रस्तुति कक्षा नर्सरीमा अध्ययनरत नानी बाबुहरूको रहेको छ। यसपछि एलकेजीमा अध्ययनरत नानी बाबुहरूलाई तयारी अवस्थामा राखिदिनु हुन म म्यामहरूलाई हार्दिक अनुरोध गर्दछु। त्यसपछि लगत्तै युकेजी।